प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचन लगायत केही सीईओहरू बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा भएको सीईओको कार्यकाल सम्बन्धी व्यवस्था विपरीत पदमा रहिआएका छन्। सार्वजनिक संस्थाका सीईओ दुई कार्यकाल भन्दा बढी हुन नपाउने सन्दर्भको व्याख्या गर्दै अदालतले सीईओ शेरचनको दुई कार्यकाल 8 वर्षसम्म मात्र अर्थात् 2082 साल वैशाख 9 गतेसम्म मात्रै सीईओ पदमा रहन योग्य भनिसकेको छ। त्यसमाथि पनि पटक पटक नेपाल राष्ट्र बैंकको कारबाहीमा परेका सीईओ पदमा रहन नमिल्ने व्यवस्था अनुसार उनलाई बर्खास्त गर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। यस सन्दर्भमा हामीले बाफियाको प्रावधान र सीईओको कार्यकाल के हुन्छ भन्ने सन्दर्भमा प्राध्यापक तथा वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डितसँग कुराकानी गरेका छौँ। कुनै पनि बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत बढीमा दुई कार्यकाल भन्दा बढी पदमा बस्न नमिल्ने उनी बताउँछन्। उनी भन्छन्, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का अनुसार कुनै पनि बैंकका सीईओ बढीमा दुई कार्यकाल भन्दा बढी पदमा बस्न मिल्दैन। जबरजस्ती बसेमा कानुन अनुसार कारवाही हुन्छ। यसमा नियामक निकायले पनि निष्पक्ष ढङ्गले काम गर्नु पर्यो।
वास्तवमा बाफिया बैंक तथा वित्तीय संस्था चाहिँ 2073मा चाहिँ नयाँ आएको थियो। त्योभन्दा पहिला 58मा पुरानो थियो, त्यसलाई संशोधन गरेर 2073मा आइसकेको हुनाले त्यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073को दफा 29ले के भन्यो भने कुनै पनि बैंक तथा वित्तीय संस्थामा त्यहाँ हुने CEO, chief operating officer, chief CEO executive अफिसरको कार्यकाल 4 वर्ष हुनेछ। एकपटक नियुक्ति भएपछि उसको कार्यकाल 4 वर्ष हुनेछ। तर सञ्चालक समिति चाहेमा पुनः अर्को 1 वर्ष थपेर जम्मा जम्मा कुनै पनि व्यक्तिले कुनै पनि बैंक तथा वित्तीय संस्थामा 8 वर्षभन्दा बढी सीईओ भएर या चिफ एक्जिक्युटिभ अफिसर भएर रहन सक्दैन भनेर स्पष्ट व्यवस्था गरेको हुनाले, तर त्यसले एउटा ऐनले के पनि भन्थ्यो भने यो दफा चाहिँ पुरानो बसिरहेकोलाई लागु हुँदैन, यो ऐन लागु भएपछि त्यहाँबाट काउन्ट हुन्छ भनेको हुनाले यदि अरूले चाहिँ यो वित्तीय ऐन लागु हुनुभन्दा पनि 2-4 वर्ष राखेको छ भने त्यो पनि पायो, तर यो लागु भएपछि 8 वर्षभन्दा बढी नहुने त्यो स्पष्ट छ। त्यसमा विभिन्न मुद्दाहरू परेर व्याख्या पनि भइसकेको हुनाले यसमा अहिलेको आज 82 पछि त त्यो ऐन लागु भएपछि 8 वर्ष पुगेको छ कि छैन भनेर हेर्ने मात्रै हो, पुगेपछि स्वतः नै त्यो पदमा रहन सक्छ। सामान्यतया के भने 8 वर्ष भनेको चाहिँ दुई कारणले यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। पहिलो कारण सीईओ बढी शक्तिशाली, किन ओभरअल बैंक तथा वित्तीय संस्थाको निर्देशन, सञ्चालन र सुपरभिजन गर्ने अधिकार सीईओलाई धेरै अधिकार हुन्छ। उसले लोन एप्रुभल गर्ने, लोनको कार्यान्वयन गर्ने हुनाले यदि लामो समयसम्म उसलाई बस्न दियो या भने विगतमा त्यो सीईओहरूले नै आफ्ना मान्छेलाई धेरै लोन दिने, अरूलाई नदिने र पछि धेरै विकृतिहरू देखिएको हुनाले 8 वर्षभन्दा बढी दिनु चाहिँ वित्तीय संस्थाको लागि राम्रो हुँदैन भन्ने कुरा महसुस गरेर नै राष्ट्र ब्याङ्कले त्यो ऐनमा त्यो व्यवस्था गराउनलाई मस्यौदा गरेर पार्लियामेन्टद्वारा त्यो कानुन गरेको हो भने अर्को के हुन्छ भने चाहिँ समय परिवर्तनशील छ, नयाँ नयाँ इमर्जेन्सी ब्याङ्किङ पद्धतिले पनि समय अनुसार फड्को मार्नुपर्छ, नयाँ टेक्नोलोजी नयाँ प्रविधि आएका हुन्छन्। यी पुराना सीईओहरू एक त जाहिरी खाना माथि पुग्दैमा पुराना भइसकेका हुन्छन्, फेरि उनीहरूलाई कन्टिन्यू गऱ्यो भने नयाँ जेनेरेसन अगाडि आउनु पाउँदैन, नयाँ जेनेरेसन आउनु भएपछि त नयाँ फड्को पार्न सक्दैन। त्यसैले गतिशील परिस्थिति चलायमान अवस्थामा चाहिँ नयाँ नयाँ योग्य सक्षम व्यक्ति पनि ब्याङ्कमा आएर चाहिँ बढाउनुपर्छ भन्ने अलि नयाँ परिभाषा छ। हेर्नुहोस्, आज युरोप अमेरिकातिर पार्लियामेन्टमा पहिला पहिला पुराना अनुभवी पार्टीका मान्छे, धेरै वर्ष काम गरेको मान्छे सांसद प्रधानमन्त्री हुन्थ्यो। अहिले त अस्ति भर्खर न्युजिल्यान्डमा देख्नुभयो 22 वर्षको केटी सांसद पनि चिनेका छन्, कतिपय 35 वर्ष 36 वर्ष व्यक्तिहरू राष्ट्रपति प्रधानमन्त्री भएका छन्। यो परिवर्तनको माग हो। त्यसैले त्यो मागलाई बुझेर सीईओहरूले 8 वर्षसम्म काम गर्नु हुँदैन। तर त्यो यदि 8 गर्ने त्यहाँ गर्छ भने र कसैले प्रयास गर्यो या त्यसलाई उद्धत गरेर त्यो नियम मिचेर गरेको छ भने ऊ सजायको भागी चाहिँ राष्ट्र ब्याङ्कले कारबाही गर्न सक्छ भन्ने नै हो। नेपाल राष्ट्र ब्याङ्क भनेको रेगुलेटरी र ब्याङ्क र वित्तीय संस्थाको सुपरभिजन, निरीक्षण र चाहिँ गर्ने सुपरभाइजरी पावर भएको, निर्देशन दिने अधिकार भएको निकायले ब्याङ्किङ पद्धतिलाई सही तरिकाबाट अगाडि बढाउने, ब्याङ्किङ पद्धति भनेको नियम कानुन र नीति अनुसार चल्ने र त्यो चलाउने कम ब्याङ्क मात्रै त्यसका सञ्चालक, त्यसका कर्मचारी र त्यसका सीईओलाई पनि र विभिन्न ठाउँमा निर्देशन दिने भयो। यो चाहिँ राष्ट्र ब्याङ्कको दायित्व र कर्तव्य हो। यदि कुनै ब्याङ्कका सीईओहरू 8 वर्षभन्दा बढी ऐन मिचेर बसेका छन् भने उनीहरूलाई बस्न नदिनु, राखेको ठिक भएन भने निर्देशन दिने र कुनै कारणले चाहिँ नियम कानुन नियम अनुसार राष्ट्र ब्याङ्क र बाफियाको नीति निर्देशन अनुसार ब्याङ्क चलेका छैन भने तिनीहरूलाई चाहिँ निर्देशन दिने, उस्तै पऱ्यो भने कब्जामा लिएर म्यानेजमेन्टलाई कब्जामा लिएर पनि राष्ट्र ब्याङ्कले सञ्चालन गर्न सक्छ। एकदम धेरै नै ठुलो पावर दिएको छ। अब रह्यो त्यति पावर हुँदा पनि राष्ट्र ब्याङ्कले गरेन भने के गर्ने? राष्ट्र ब्याङ्कले गर्नै पर्छ, यो उसको कर्तव्य। इनकेस गरेन भने व्यक्तिले पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा गएर अदालतमा मुद्दा पनि हाल्न सक्छन् र अन्य तरिकाका प्रशासनिक प्रक्रियाबाट नै सरकारको ध्यान आकर्षण गरेर सरकारले यो कुरामा चाहिँ के भयो भने उसले चाहिँ, किनभने राष्ट्र ब्याङ्कको गभर्नरलाई जसरी नेपाल सरकारले नियुक्ति गर्न सक्छ, हटाउन सक्ने अधिकार पनि छ, तर त्यसका सर्टेन प्रक्रिया छन्। भोलि त्यो गरेन भने राष्ट्र ब्याङ्क, किनभने राष्ट्र ब्याङ्कको नेता भनेको प्रमुख भनेको गभर्नर हो र राष्ट्र ब्याङ्कले गर्दैन भनेको अर्थ गभर्नरले गर्नु भनेको अर्थ सञ्चालक समितिले गरेन भन्ने कुरा हो। यी अब गरेर ऐनमा त्यो सम्बन्धमा निकै उचित व्यवस्था गरेको हुनाले त्यो ऐनमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नलाई चाहिँ हामी सबैले चाहिँ आवाज उठाउनुपर्छ। र मैले धेरै ठाउँमा चाहिँ राष्ट्र ब्याङ्कले दिएको निर्देशनलाई ब्याङ्कले पालन गरेकै छ। पालन गरेन भने त्यसलाई पालन कसरी गराउने, त्यो निर्देशन उल्लङ्घन गरेको घरमा ऐनको दफा 100 मा सजायको व्यवस्था छ, नसियत दिने, जरिवाना गर्ने, उस्तै र त्यो पनि मानेन भने एउटा पदबाट हटाउन सक्ने चाहिँ व्यवस्था गरेको हुनाले त्यो कारवाही नगर्नु भनेको त यो धेरै दुःखको कुरा हो। मलाई लाग्छ अहिलेको गभर्नर या अहिले सञ्चालक समिति त्यस्तो चिज गरेको छ भने मलाई विश्वास लाग्दैन, मलाई गरेको पनि छैन। र यदि गर्नु उहाँले आँखा चिम्लिनु भएको छ भने म तपाईँकै यही गरेर हामी जस्तो एउटा ब्याङ्किङ पद्धतिमा बसेका कानुनी व्यवसायले पनि के लाग्छ भने राष्ट्र ब्याङ्कले त्यो कुरामा चाहिँ आँखा चिम्लेर नबसोस्। म यो तपाईँकै यही टिभी माध्यमबाट म हाम्रो गभर्नरज्यूलाई अब विनम्र अनुरोध गर्न चाहन्छु, यो दफा 100 राष्ट्र ब्याङ्क ऐनको दफा 100 चाहिँ पूर्ण रूपमा कार्यान्वयन होस्। कुनै मुद्दा सर्वोच्च अन्य अदालतमा विचाराधीन अवस्था छ र त्यो कुरामा चाहिँ एउटा कुनै निर्कुलमा पुग्ने टाइम लाग्ने हुनाले अदालतमा चलिरहेको छ भने त्यस्तो विषयमा न्यायाधीशले यो निर्णय गर्नुपर्ने, न्यायाधीशले यो गरेको छ भनेर या कुनै कुरा यसमा यस्तो छ भनेर बोल्नु भनेको चाहिँ सबजुडिस भन्छ। त्यो सबजुडिस हामीले गर्नु हुँदैन। त्यसैले मलाई लाग्छ त्यो कुरामा हामी नबोलौँ। सामान्यतया त्यो हियरिङमा पनि त यो ऐनका कुरा त आउँछ नि, सबै उठाउँछन् र त्यो हियरिङ डेफिनेटली राष्ट्र ब्याङ्क ऐनको दफा 100 बाफियाको दफा 29लाई हेरेर नै त निर्णय गर्नको लागि त्यो विषय हो। दुवै पक्षको फेरि अदालतमा गइसकेपछि मेरै कुरीको 12 टका भन्ने होइन, एउटा पक्षले एउटा निवेदन ल्याउँछ, अर्को पक्षले जवाफ दिन्छ, अनि अदालत चाहिँ निष्पक्ष भएर दुईटाको कानुन, उनीहरूको तर्क र उनीहरूले दिएको बहसलाई सुनेर एउटा चाहिँ उचित न्यायिक निष्कर्षमा पुग्ने हुनाले यस्तो बारेमा चाहिँ मलाई लाग्छ तपाईँले हामीले चाहेको अनुसारको न्यायिक निर्णय नै आउँछ।
त्यस्तै नेपाल राष्ट्र बैंकले पटक पटक कारबाही गरेको व्यक्ति कानुनत पदमा बस्न नसक्ने उनको भनाइ छ। उनी भन्छन्, कुनै पनि बैंक तथा वित्तीय संस्थाका कार्यकारीले पटक पटक मात्र नभई एक पटक मात्रै पनि निर्देशन उल्लङ्घन गरेको छ भने कसुरको प्रकृति हेरी पदबाट बर्खास्त गर्ने अथवा हटाउन सञ्चालक समितिलाई निर्देशन दिने अधिकार नेपाल राष्ट्र बैंकसँग छ। तर कारबाहीका लागि सम्बन्धित निकायले तदारुकता भने देखाउनु पर्यो।
बाफिया अन्तर्गत जुन तोकिएको कुरा छ त्यो भने कानुनले नगर्नु भनेको कुरा हो। राष्ट्र ब्याङ्कले निर्देशन दिए पनि नदिए पनि त्यो कानुन विपरीतै हुन्छ र 8 वर्षभन्दा बढी कसैलाई बस्ने अधिकार कानुनले दिएको पनि छैन। त्यो यदि त्यो नदिँदा नदिँदा कुनै सिओलाई कुनै सञ्चालक समितिले राखेको छ भने त्यो कानुन विपरीत हो, त्यो ऐन विपरीत हो। अब ऐन विपरीत जबरजस्ती बस्यो भने के हुन्छ भने राष्ट्र ब्याङ्कलाई यदि यो कुरा जानकारी आयो भने उसले चाहिँ एउटा चाहिँ यो सेन्ट्रल ब्याङ्क ऐनको दफा 100 अनुसार निर्देशन दिन सक्छ, यसो नराख भनेर। त्यसरी निर्देशन दिँदाखेरि एकचोटि या दुईचोटि निर्देशन आदेश दिँदा पनि अठेर गरेर ती ब्याङ्कले आफ्ना सिओलाई ऐन के अरे बाफियाको दफा 29 विपरीत नियुक्त गरेको रहेछ र त्यो हटाऊ भनेको आदेशलाई सञ्चालक या कुनै व्यक्तिले मानेको छैन भने उसलाई नसियत दिने, जरिवाना गर्ने र त्यति गरेर मान्यो भने पदबाट सञ्चालक समितिबाट हटाउनुको लागि हटाउनु भनेर ब्याङ्कलाई निर्देशन दिन सक्छ।